जेनजी युवाहरूको विद्रोहबाट लखेटिएका निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अब सच्चिएर अगाडि बढ्छन् होला भन्ने धेरैको अपेक्षा रहेको थियो, तर अझै पनि उनीभित्रको अहंकार र घमण्ड भने उस्तै रहेको पाइएको छ। भदौ 24 गते जेनजी युवाहरूको आन्दोलन उग्र बन्दै गएपछि बालुवाटारबाट भूमिगत भएका केपी शर्मा ओली हिजो भक्तपुरको गुन्डुमा सार्वजनिक भएका थिए। उनी पहिलोचोटि सार्वजनिक हुँदा आत्मालोचना गर्छन् होला, आफ्ना कमी कमजोरीहरू स्वीकार्छन् होला र आगामी दिनमा सच्चिएर अगाडि बढ्ने प्रण गर्छन् होला भन्ने धेरैको अपेक्षा थियो। तर त्यसको उल्टो उनी पहिलेकै शैलीमा हिजोको कार्यक्रममा पनि प्रस्तुत भएका थिए। बरु उनले आत्मालोचना गर्नुको साटो, आफ्ना कमी कमजोरीहरू स्वीकार्नुको साटो वर्तमान सरकारमाथि विभिन्न खालका आरोपहरू लगाएका छन्। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको वर्तमान सरकार हिंसाको जगबाट बनेको उनले आरोप लगाएका छन्। हिंसा भड्काएर आफू सत्तामा पुगेको र अहिले आफूलाई सुरक्षा समेत नदिएको उनले बताएका छन्। बालकोटमा रहेको आफ्नो घर जेनजी प्रदर्शनकारी युवाहरूले जलाएपछि उनी भक्तपुरको गुन्डोमा अहिले भाडाको घरमा बस्दै आएका छन्। घरबारविहीन भएर डेरामा बस्दै आएका उनले अहिले आफूलाई सुरक्षा थ्रेट भए पनि सरकारले आफूलाई सुरक्षा दिन नसकेको भन्दै वर्तमान प्रधानमन्त्री सुशीला कार्कीमाथि आक्रोश पोखेका छन्। यस्तै उनले आफ्नो राहदानी रोक्का गर्न खोजेको प्रसङ्ग उठाउँदै हाहा हुहुको सरकारलाई देश जिम्मा लगाएर आफू नभाग्ने समेत उनले बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली अब सच्चिएर अगाडि बढ्छन् होला भन्ने अपेक्षामा रहेका नेकपा एमालेकै नेता कार्यकर्ताहरू पनि केपी शर्मा ओलीको हिजोको प्रस्तुतिपछि झनै निराश बनेका छन्। अहिले नेकपा एमालेका दोस्रो तहका नेताहरू र कार्यकर्ताहरूले पुस्तान्तरणको कुरा छलफल गर्दै आएका छन्, तर त्यसका लागि पनि केपी शर्मा ओली सहमत देखिने पक्षमा छैनन्, जसले नेकपा एमाले ठूलो दुर्घटनामा जान सक्ने देखिएको छ। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका छन् र आफू पुस्तान्तरणको लागि सच्चिन तयार रहेको, पुस्तान्तरणको लागि तयार रहेको बताउँदै आएका छन्। तर केपी शर्मा ओली बालुवाटारबाट घरबार विहीन भएर डेरामा बस्नु पर्दा पनि उही हालतमा देखिएका छन् र उनको अहंकारी प्रवृत्ति र उनीभित्रको घमण्ड जस्ताको त्यस्तै देखिएको छ। केपी शर्मा ओली सच्चिने बाटोमा टसका मस समेत भएका छैनन्। यो विषयमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट बक्समा तपाईँका विचारहरू लेख्नुहोला।